सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वर हामीसँग दिनहुँ बोल्नुहुन्छ उहाँको वचनद्वारा अनि विभिन्न थोकहरूलाई प्रयोग गरिकन उहाँ बोल्नुहुन्छ अनि हामी उहाँसित बोल्छौँ प्रार्थनाद्वारा अनि अन्तर्विन्तीद्वारा। म आज तपाईँलाई मसँग रिसेन्टली भएको घटनाको बारेमा म तपाईँसँग बोल्न चाहन्छु। यो 11 अगस्तमा म हस्पिटल गएको थिएँ। म अहिले प्रेग्नेन्ट छु है। अनि म ग्यास्ट्रोलोजीकोमा गएँ अनि ग्यासको डक्टरले मलाई असल रिपोर्ट दिनुभयो। अनि जसै म गाइनोकोमा गएँ है, गाइनोको भित्र म पसेको मात्रै थिएँ, उहाँले म भित्र यति साह्रो डरको कुराहरू हाल्नुभयो, यो गर्नुपर्छ, गभर्मेन्टमा रेजिस्टर गर्नुपर्छ, त्यो गर्नुपर्छ, यति धेरै डरको कुराहरू हाल्नुभयो। अनि उहाँले मलाई टेस्टहरू लेख्नुभयो अनि म टेस्ट गरिकन म घरमा आएँ। भएको कुरा मैले उहाँको कुराहरूलाई, बातहरूलाई मैले सुनेर पनि मैले नसुनेको जस्तै गरेँ, किनभने मैले विश्वास गरिरहेको थिएँ कि तिमी त एउटा माध्यम मात्र होयौ, तर सबै कुरा चलाउने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर मैले सोचिरहेको थिएँ। अनि मैले परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। अनि मैले भनेको थिएँ, मेरो सम्पूर्ण शरीर चाहिँ मेरो शिरदेखि लिएर पाइतालासम्म मैले यीशु तपाईँको रगत लगाएको छु, मेरो बच्चामाथि तपाईँको रगत लगाएको छु भनेर है। अनि जसै म घरभित्र पसेँ अनि त्यस आफ्टरनुनमा परमेश्वर मसित बोल्नुभयो विश्वासको बारेमा। अनि उहाँले मलाई देखाउनु भयो त्यो 12 वर्ष रगत बहने स्त्रीको विश्वासलाई देखाउनु भयो। त्यो स्त्रीले विश्वास गर्यो त्यो भिडमा, अनि उसले भन्यो, यदि मैले यीशुको वस्त्रको किनारलाई छुएँ भने पनि म चङ्गाई हुन्छु। यीशुले मलाई देखाउनु भयो त्यस दिन त्यो कप्तानको विश्वासलाई, तपाईँले यहाँबाट एउटा शब्द मात्र बोल्नुहोस्, मेरो नोकर ठिक हुनेछ। याइरसकी मरेको छोरी थियो, उसले विश्वास गर्यो, तपाईँ मेरो घरमा आउनुभयो भने पनि मेरो छोरी जीवित हुनेछ भनेर। त्यो कुराहरूबाट यीशु मसँग पवित्र आत्मा यति साह्रो बोल्नुभयो है। अनि मैले यति साह्रो ढाडस पाएँ। अनि परमेश्वरले पनि म तँसँग प्रसन्न छु, किनभने तैँले तेरो विश्वासको जाँचमा चाहिँ तँ असफल भइरहेको छस् भन्ने कुराहरू बोल्नुभयो। अनि प्रिय, आज म यति साह्रो ढुक्क छु, किन भन्दाखेरि चाहिँ म उहाँको हातमा सुरक्षित छु, उहाँले भन्नुभयो मलाई है।